गाइस भर आयो। यो पनि पाकेको छ, यो पनि नालेक नालेक पाकेको छ। खानुभन्दा धेरै मजा त खुवाउनु पो लागिरह। कागती त भाइ सब ट्राई गरौँ होइन। लास्टै पिरो रहेछ। आम्मा। सो हेलो गाइस, फेरि पनि स्वागत छ तपाईँहरूलाई न्यू डे न्यू भ्लगमा। सो मैले चाहिँ धेरै दिनपछि चाहिँ मैले भ्लग बनाएको थिइनँ, किन भन्दाखेरि यता अहिले चाहिँ म फिलहाल दिदीको घरमा आएको छु, त्यही बातले हो। सो गाइस बिस्तारै मेरो चाहिँ भिडियोहरू पनि आउँदै गर्छ होइन। यता हाम्रो भाइ अनि बहिनी, क्युटी बहिनीहरू पनि छ। अनि यहाँनिर चाहिँ पाहाडमा छु कि अहिले म। अनि यहाँनिर हेर्न सक्नुहुन्छ कति धेरै यहाँनिर चाहिँ कागतीहरू छ होइन। घरैभरि यहाँबाट पुरै तल्लोसम्म पनि छ होइन, यति धेरै छ यहाँ कागतीहरू। अनि म चाहिँ यहाँनिर भान्जीलाई पनि पुऱ्याउन आएको थिएँ। यहाँ हाम्रो दिदी, हाम्रो भान्जा भर्खरै भएको, एक महिना पनि भएन। कति दिन भयो दिदी?
25 दिन।
25 दिन। यस्तो क्युटी भान्जा छ होइन।
हाई गर्दैछ।
बाई हेर नि त्यहाँ रुनु खोजेको। सो तपाईँहरूलाई अब यहाँबाट देखाउँछु होइन तलतिरको भ्यू नजाराहरू के कस्तो छ। अनि हामी काट्नेवाला छु आज यहाँनिर तामा पनि। अनि पाहाडको टोइलेटहरू चाहिँ यस्तो टाइपको हुन्छ कि प्रायः धेरै जस्तो। ए सुँगुर राख्ने ठाउँ पनि हेर्नु न यस्तो टाइपको छ कि। हेलो मोटु, कताबाट? हेलो मोटु। अब बेला म छोडिदिए आउँछु है, ट्याक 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 ट्याक। वा केही गरेन मलाई देखेँ। यस्तो यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूलाई, यस्तो बवाल बवाल छ कि सुँगुरहरू पनि। बाटो यताको टोमी। अनि तपाईँहरूलाई म मिलाउने छु टोमीसँग पनि। हाम्रो यो चाहिँ हाम्रो कलौरे, पुरै कागती नै कागती छ यहाँ पनि। आमामा जाउँ टोमी।
टमी आएकै छैन।
यो बाँस यस्तै हो क्या ठुलो मम्मी? बाँस। अनि यो त घारी हुँदैन क्या हो त्यति? त्यही त। होइन यो त त्यति खासै घारी नै छैन त। ए अनि यता ठुलो मम्मी चाहिँ यता दाउराहरू काटिराख्नु भएको छ। भान्जी हामी के काट्नु गएको?
हजुर। तामा।
कागतीहरू यहाँनिर कति धेरै छ होइन। यहाँ हाम्रो ठुलो मम्मीहरूले रोप्नु भएको, त्यही देखाउन लगिराख्नु भएको छ अहिले हामीलाई चाहिँ। आमामा बाटोहरू पनि यस्तो यस्तो छ, सबै लत्रम्मै झऱ्यो हौ न। यहाँ चाहिँ केही नरोपेको यतातिर चाहिँ खाली छ त।
अब
भित्र पस्ने बाटो छ त्यहाँ। आँपहरू चाहिँ यतातिरको अहिले सकिसक्यो, त्यो बम्बे आँपहरू। लिच्चीको बोट, लिच्चीको त सिजनमा आउनु पाएन। बेच्यो कि बेचेन? अँ ए कागती त हो। यहाँबाट अघि म माथिबाट आएको, त्यहाँदेखि यहाँसम्म पुरै।
यो घरदेखि उता गोठसम्म, त्यहाँ गोर्खा गएकै छैन अहिले।
अँ यहाँबाट उहाँ गोठसम्मै छ। ए वा
पल्लो बारी सबै।
धेरै जस्तो यहाँ कागतीको बोट छ र आँप।
यो पुरै बेच्नु पाउने भए त राम्रो हुन्थ्यो होला है।
होइन, बेच्नु त यहाँ गरेन अहिले पनि
ए अहिले सिजन छैन हो।
छ जोत्ने कसले, पैसामा कसले?
ए बुवा यहाँबाट माथि, यहाँ होइन घर माथि होइन त, पहाडमा यस्तो चाली हुन्छ आमामा कागती।
यतातिर बुवाहरूको, अर्को बुवाहरूको, हाम्रो यहाँदेखि
यहाँदेखि ए
यहाँ तल पनि हो।
बुवा लत्रम्मै छ भनेको मुभीवाला सिनभन्दा कम लागेको छैन यो त। बब्बाल छ भने आमामा यति धेरै कागतीहरू फर्स्ट टाइम देखेँ मैले गाइस।
बोल्छ यहाँ पानी
बुवा कागती त बुवा स्याउ हुने भए त झन् कस्तो चाले खाइदिन्छ होला। अल राइट गाइस, हामी चाहिँ आइसकेको छु यहाँनिर खोल्सीमा, जुन चाहिँ यस्तो घरेलु जङ्गलको बिचमा यस्तो पानी भइरहेछ होइन, पानी आइरहेको छ। माछाहरू पनि सानो सानो छ है।
हल्का गर्मी चाहिँ लाग्यो हिँड्दा हिँड्दा दिनु पर्यो।
पिराको पानी
के यो नेचुरल पानी हो?
यो पनि सबै।
वाह, जरुवाको पानी खतरा चिसो हुन्छ।
मामा
यस्तो ठाउँबाट आउँछ पानी पनि हो, कहाँबाट हो कहाँबाट।
मासु नहेर्नु।
ठुलो मम्मी चाहिँ उता काट्दै हुनुहुन्छ तामा। सब देखाउँछु तपाईँलाई तामा काटेको कस्तो हुन्छ तामा। अनि हामीहरू चाहिँ अलिअलि यहाँ तामा छ, अहिले देखाउँछु तपाईँहरूलाई। यस्तो उकालो बाटो भिरपाखा चढ्दैछौँ। ठ्याक्कै हो सिँढीहरू जस्तै देखिरहेको यहाँ तलबाट हेर्दा। यहाँबाट गुड्क्यो भने एकैचोटि खोल्सीमा,
हामी यहाँ पत्ता आउने बेला गर्मीको मौसममा चिप्लेटी खेल्छ नि, यता झन्डैमा एकचोटि लडेको।
पानी परेको बेला त्यहाँ त चिप्लिन्छ होला। धेरै वर्षपछि यसरी हिँड्नु पाइरहेको छ, बी ह्याप्पी। अनि यता चाहिँ छ पहाडमा पाउने, यो के हो अरे अदुवा,
कहिले जाने?
मामा आमा इन्द्रालाई
यस्तो चाली रोपिन्छ अदुवा पनि। वाह नजारा, वाउ।
A few moments later.
So guys हामीले चाहिँ अलिअलि तामा काटिसकेको छ होइन। यी यस्तो हुन्छ नि तामा चाहिँ, यस्तो खाले बाँसको होइन, सानो खाले बाँसको। अब हामीहरू उतातिर गएर अझै यो त्यहाँ तामाहरू कसरी काट्छ भनेर देखाउँछु तपाईँहरूलाई। सबैले माया सपोर्ट गरिदिनु होला अनि साथ पनि दिनु होला होइन।
2 inches later.
Guys हामीहरू चाहिँ त्यतातिर घुमेर पनि आइसक्यो होइन, तामासामा काटेर पनि। अनि अहिले भने हामी अब यसरी घुमेर उताबाट माथिबाट त्यहाँ तपाईँलाई गुवालीहरू देखाउँछु। यहाँनिर चाहिँ के कस्तो मोमेन्टहरू छ। म के गाडी हुँदै बस्नु परिरह। ओ भाइ साहब, यहाँबाट फेरि तल्लो ओइ बाटो त वान मिस्टेक गेम ओभर, खतरनाक छ बाटो।
मामा पल्लो खेतमा खोला छ, म त गयो पल्लो खेतमा।
कहाँ हो र? अब यहाँबाट हुँदै फेरि माथि चढ्नुपर्छ। ओ केराको गाछीहरू पनि छ त।
हेर त्यो खोल्दै जानु कागज।
हजुर बुवा खोल्सा खोल्सा पनि कागती आमा, अनि टिपेर खाएर साध्य हुन्छ त। आमा हो खुर्सानी पनि छ त यहाँ त।
अब त्यहाँबाट एउटा
त्यो पाखा पाखा
हाम्रो उतातिर खुर्सानी पाउँदैन, यहाँनिर त खुर्सानी त हो।
यता हेर्नु न कस्तो डराउन ठाउँ छ, डराउन।
खुर्सानी ट्राई गरौँ होइन। लास्टै पिरो रहेछ आमा, जिरे खुर्सानी बुवा।
मामा यहाँको बाटो हेर्नु कस्तो डराउन। साँच्चीकै पिरो छ।
अनि के त हो खोल्ची खोल्चीमा कागती, आमामा कागतीको पहाडमा आए जस्तो फिल भइरह।
अहिले नै ढेकाल्नु।
यहाँ चाहिँ बाटो बनाएको क्या हो यो ठुलो मम्मी? ए बाँस हालेर बनाएको रहेछ, खतरा बनाएको थियो बुवा।
पहिला बाँस मात्रै थियो।
अँ त ऊ कागतीहरू त पाकेर के भन्नु र, कस्तो लोभ पो लाग्ला लाग्ला जस्तो भइरह। अनि हामी चाहिँ आइसक्यो अहिले यतापट्टि धान रोप्ने खेततिर। यता हाम्रो ठुलबुवाले चाहिँ आलीहरू तास्दै हुनुहुन्छ। यस्तो बवाल भ्यू छ आमामा, कहाँ आइपुग्यो कहाँ आइपुग्यो जस्तो पो भइरह। मलाई त अहिले गयो भने बाटै थाहा छैन मलाई त। हाम्रो ठुलबा चाहिँ त्यहाँ खन्दै हुनुहुन्छ धमाधम। पानी त जमेको रहेछ त। यहाँ पुरै अब धानहरू रोपाइ हुन्छ अरे, त्यही बातले त्यसरी आलीहरू खनेर चट्ट मिलाउनु पर्छ। त्यही पनि एक्लैले गर्नुहुन्छ ठुलबाले पनि। खुर्सानी खाएको लास्टै ओठ पोलिरह, ओभर पिरो हुँदो रहेछ। अनि यताको चाहिँ यो डाँडा, यो डाँडा के भन्छ ठुलो मामी?
चले।
सलेस, सलेस चुरिया पनि भन्छ क्यारे। चुरिया डाँडा चाहिँ उता
ओ नेटवर्क।
नेटवर्क टावरको त्यो।
तैँले त गाउँ देख्यो भने त यहाँ त कति खुल्लै कृषि गाउँ
यो त यो भित्रभित्र पुरै गाउँै गाउँ छ।
गाउँ।
ए
हामी यो खोलाको मान्छे चिन्दैन। यो माथि माथि कल्छ कल्छ
हो र। ए गाईहरू चाहिँ कतिवटा हो?
गोरु दुईवटा हो
ए यहाँ चाहिँ गोरुहरू बाँधेको रहेछ।
चर्च।
अब तपाईँ यहीँसम्म ठुलो मम्मी हामी जानु अब?
म त उ त्यो पल्लो घाटमा त्यहाँ घाँस काटेर जान्छु।
ए ल
तिमीहरू साह्रो जाऊ,
हुन्छ। अब ठुलो मम्मी
यहाँबाट जाने भयो भने जाऊ, यसै जाऊ, खेतबाट गयो भने हिलो चाहिँ उठ्छ नि त।
कता?
यसै जाऊ माथि, कुलै कुलो छ।
यताबाट? यताबाट? ल अब ठुलो मम्मी चाहिँ यताबाट घाँसहरू काटेर आउनुहुन्छ। अनि यहाँबाट चाहिँ फेरि हामीलाई यो डाँडा पार गरेर उतापट्टि गाई बस्तु राख्ने गुवालीमा पुग्नु छ। त्यहाँनिर चाहिँ आँपहरू पनि छ अरे, अनि त्यहाँनिर चाहिँ आँपहरू पनि टिप्ने हो। सो अब हामीलाई चाहिँ यता घारी हुँदै जानुपर्ने हुन्छ। बाटो त छ तर के गर्नु, अलिअलि मात्रै छ बाटो। आमामा, हेर्दाखेरि डर लाग्दो छ, कसरी जानु होला। ओ my goodness. भान्जी कम।
तर फेरि अब
ए यार। हजुर, come come, I have no time. Here is too much forest. What to do? I don't know. Follow me. ओए, कोइलीहरू पनि छ त। आमामा, चराचुरीहरू त कति धेरै हो यहाँनिर त। आमामा, भाइ मैं कहाँ गया? कहाँ हो म भाइ? म हरायो गाइस, म हरायो। यत्रो पार कटेर जानु छ अझै। ओ my God, छिटो आउन भान्जी, बाटो कता देखाउ न।
मैले भन्न थिएँ यताबाट हिँड्नु।
यत्रो फुच्चीले अब मलाई बाटो देखाउँछ होइन, त्यही पनि ऊ चाहिँ यहाँनिर समटाइम आइरहेको हुन्छ, उसकै बाबाहरूको हो। कताबाट जाने भन न छिटो। यतिबाट त होला नि, मैले देखिसकेको छु यहाँबाट बाटो। ओ my God, यहाँबाट ए यहाँदेखि पो उहाँसम्म ठुलबुवाले रोपिरहेको रहेछ त, मतलब छिलिरहेको रहेछ कि धान रोप्नुलाई।
यताबाट बाटो छ नि तर
आम्मा, यस्तो यस्तो ठाउँमा पनि कति धेरै स्ट्रगल गर्नुपर्छ आम्मामा, त्यही पनि मान्छेहरूले हार मान्दैन है। पाहाडको मान्छेहरूलाई चाहिँ मान्नै पर्ने हो कसम भने यार। हाम्रो तराईतिरको भन्दा यहाँनिर कति धेरै स्ट्रगल हुन्छ आम्मामा।
हिँड्न नै।
बाख्रा, गाई, सुँगुर, आम्मामा, कुखुरादेखि लिएर हरेक चिज जनावरहरू पाल्ने, घाँस दाउरा, आम्मामा के भन्नु र। म पहिला मामा घरमा बस्ने बेला पनि मेरो यस्तो भएको होइन नि, काम गर्दा गर्दा क्या। अब तराईमा त हाम्रो खासै त्यस्तो यस्तो कामहरू हुँदैन नि त पाहाडको, त्यहाँ भनेको त हाम्रो समथर जमिनमा हुने हो। अनि यता भनेको त आम्मामा हेर्नुपर्छ नि, यहाँ कम काटिसक्यो त, उहाँ अझै छिल्दै हुनुहुन्छ ठुलबाले। वाउ, सो ब्युटिफुल। तर होइन, मलाई पाहाडहरू भनेपछि चाहिँ लास्ट मनपर्छ भने कसम भने।
अनि अस्ति त किन नआउनु मानेको नि खोज्नु खेलाउने बेला?
कहिले तिमीलाई त प्र्याङ्क पो गरेको थियो त नि भान्जी।
ए प्र्याङ्क गरेर मलाई रुवाएर
बुवा, यता पनि डाँडा कति धेरै।
रुवा रुवा अनि प्र्याङ्क गरेको।
तिमी रुन्चिने मान्छे त अनि। चलो जल्दी आऊ जल्दी।
खाना पकाउन लट्ठी लाग्नु परेन।
ओ भाइ साहब, यस्तो बाटो छ रे। वाउ, अब यहाँबाट यस्तो बाँसहरू छ, यस्तो यस्तो जोखिमहरू आउँछ, यहाँबाट अब हामी सामना गर्दै जानुपर्ने हुन्छ। भान्जी राम्ररी आऊ नि, फेरि यहाँबाट झऱ्यो भने एकैचोटि खोल्सीमा भेट्दैन यहाँ त। ऊ कहाँ हो कहाँ थाहा छैन। सो गाइस, अब तपाईँहरूलाई देखाउँछु म स्वर्ग। स्वर्ग भनेको के रहेछ त। Oh my god, look at this guys, amazing.
त्यो खोलामा के हुन्थ्यो?
वाह, यो हो नि त भ्यू भनेको त। आम्मामा हेर्नु गाइजहरू, यस्तो बबाल ठाउँ छ कि आम्मामा। वाउ, खतरा देखेछ नि त भान्जी।
ओ त्यहाँ थियो नि खोलामा के हुने?
वाह, खोला पनि सुई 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 घुमेर आएको छ। घरहरू देख्न सक्नुहुन्छ वहाँनिर तपाईँहरूले। एक ठाउँमा त्यहाँनिर छ, अर्को ठाउँ त्यहाँनिर छ, यता अर्को ठाउँ छ, ऊ त्यता अर्को ठाउँ छ। आम्मामा, घर यहाँ डाँडा डाँडा छ, सबै आफ्नो आफ्नो खेतीपाती आफ्नो आफ्नो काममै व्यस्त छ भने यहाँनिर त कुरा गर्नु त अरूको, अब अर्को ठाउँमा गएर कुरा गर्ने भने यहाँ टाइमै पाउँदैन कि आम्मामा। अनि यता हाम्रो रश्मिको के अरे आमा, मेरो चाहिँ ठुलो मम्मी पर्छ होइन, हाम्रो ठुलो मम्मीहरूको चाहिँ त्यो तलदेखि लिएर यहाँ सबै ऊ त्यहाँसम्म छ कि। अनि यता यता भयो, यो पुरै डाँडा चाहिँ हाम्रो ठुलो मम्मीहरूको पर्ने रहेछ होइन। कति धेरै क्या आम्मामा, बाँसहरूदेखि लिएर आँपहरू यहाँ कति धेरै देख्न सक्नुहुन्छ, केराहरू, कागतीको त झन् कुरै नगर, खोल्सी खोल्सीमा कागती, म त कागती हेर्दा हेर्दा पागल भएको छु भने।
कागती त कुरै नगर्नु। खुर्सानी
त्यहाँ भुइँकटरहरू कति धेरै छ आम्मामा। यो हो नि त स्वर्गको भ्यू भनेको त आम्मामा।
मामा त्यो जुम गरेर हेर्नु न त्यो।
वाउ, सनलाइट, ओहो।
A few moments later.
So guys, finally हामीहरू चाहिँ यता गुवालीको साइडमा आइसक्यो होइन। यहाँनिर चाहिँ बाख्राहरू राख्ने, गाईबस्तुहरू राख्ने यहाँनिर चाहिँ हाम्रो ठुलो मम्मीहरूको गुवालीमा आइसकेँ। यो जुन ब्लू कलरको जस्ताबाट देखेको छ त्यहाँनिर छ। अनि हामीहरू चाहिँ यतातिर आएर भर्खर होइन के अरे गर्मी भएर चाहिँ हामी यहाँनिर चाहिँ अहिले हावा खाँदैछौँ, मस्त हावा चलिरहेको छ। यो डाँडाले गरेर हो क्या उतापट्टि त 1% पनि हावै चलेको छैन क्या। अनि यतातिर चाहिँ आँपहरू कति धेरै लागेको छ, त्यहाँ कटहरहरू हेर्नु कति ठुल्ठुलो पनि देखिरहेको छ मैले, कटहरको झाङै झाङ छ। त्यो तपाईँहरूलाई त्यहाँ गएर देखाउनेवाला चाहिँ झन् यस्तो इन्ट्रेस्टिङ हुन्छ होला होइन, त्यहाँनिर तपाईँहरूलाई देखाउँछु होइन।
सो गाइज, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला अनि मन परे चाहिँ like, comment, share and subscribe चाहिँ गर्नु नबिर्सिनु होला। सो अब तपाईँहरूलाई त्यहाँको भ्यू देखाउँछु, let's go. So guys, म चाहिँ अब गइरहेको छु यहाँनिर चाहिँ तल। ओइ, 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 झन्डै झन्डै त गएको तलतिर हो। वा आमामा, बन्टी त कति चाँडो गएको त। म चाहिँ अब गइरहेको छु यहाँ तल गुवालीमा। वाउ, खतरा लिच्चीको बोटहरू। आमा, मस्ती काल आउने भए लिच्ची कति खानु पाउँथ्यो होला। आँपहरू कलकत्ते आँप हो त यार यो त। पाकेको पो रहेछ गाइज, पाकेको रहेछ, फुट्यो तर। हो रे साला, कति धेरै छ रे आँप त्यहाँ त झरेको हो। छोत्तरै छ त आँप त, कसले खान्छ यो आँपहरू? भान्जी, कति धेरै आँप छ त यहाँ। ए चराहरूले पनि खाएको छ हो। ए हे आँपहरू त, आँप कागती त आमामा रातै छ त आमामा। हो कागतीहरू त, वा कागती आँपहरू त यत्तिकै छ त यहाँ त। वा कसले खान्छ हौ यो? हो कागती त भाइ सब कागतीको झ्याङ हेर्नुपर्छ। वा एउटा चाहिँ टिपेर ट्राई गरिदिउँ होइन, पाकेको बेला यहाँ जोडी रहेछ कि। कस्तो छ है। आहा, कस्तो अमिलो। ए हुनु त कागती त अमिलै हुन्छ त है।
आप कहाँ थे ज्ञानी बाबा?
या कागतीको बोटै बोट छ यहाँ झन् आम्मामा। हो भुइँ कटहरहरू यहाँ पाकेको पनि होला हो, माथि माथि नै ए पाकेर कुही पो सही छ त। भान्जी भुइँ कटहर खाने हो? ए भुइँ कटहर होइन, यो त रुख कटहर। घारी छ तर यहाँ। बुवा हो गाछीमा चढ न, म त सक्दिनँ त। आऊ न। ओ भान्जी यो पाकेछ, यो फुटेछ हो। रश्मु आऊ त। बुवा कटहरहरू त त्यत्तिकै माथि माथि कुहिरहेको छ भने हो, उता उता पनि सब। आऊ न, यहाँ पाकेको छ। लठी ल्याउँदैन नत्र एउटा लठी। अब हामी चाहिँ झारेर खानेवाला छु यो कटहर। Wow, so yummy and tasty and congratulation. A sorry.
Depression.
Guys, म चाहिँ गइरहेको छु त्यो कटहर टिप्नको लागि। अल राइट गाइज, म चाहिँ गाछीमा छु अनि तपाईँहरूलाई यहाँ देखाउँछु म पाकेको यी न्याल्याक न्याल्याक यी। अनि यो पनि पाकेको छ कि यी यो पनि पाकेको छ यहाँ, यी फुटी पनि सकेछ यहाँ झन्। ऊ यी यो पनि पाकेछ। आमामा तिमी पनि चढ्ने?
तान्नु न मलाई।
अहिले दिन्छु, यहाँबाट झारिदिन्छु नि फेरि। जुन गोरुको सिङ छ नि त्यही गोरुको नाम तिखे चढ्ने रे। त्यहाँनिर ओ त्यता झन् हेर्नु न आमामा, त्यो त झन् पुरै फुटिरहेको छ भने ऊ।
यो टिप्नु न मलाई।
हटेर त्यसले अहिले रश्मि यसले तिम्रो टाउकोमा लाग्यो भने तिमी सिधै त्यहाँ घारीमा होइन कोमामा पुग्ला।
यो टिप्नु।
Go back, go back. कुन खानु त आमामा भान्जी, कुन खाने हो? म त कन्फ्युज भइसकेँ, कति धेरै पाकेछ यार।
यो
यो माथि पनि
पहिला जिन्दगीमा खाना पाएन त च्याप्पी झिँदैन।
यो पनि पाकेको हो, यो दुइटा पाकेको कुही पनि सकेछ त आमामा। यो दुइटा झन् हो पाकेर पनि कुहिसकेछ हो। बुवा पाल पाल पऱ्यो।
कुहिनु
ओइ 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 रश्मि, ओ भाइ साहब झन्डै झरेको म त आमामा। ओ यो पनि पाकेको छ आमामा, चराहरूले खाइसक्यो भने त्यो पनि झन्।
घारीतिर।
ओइ
वो कस्तो तोराली झऱ्यो तपाईँहरूले देख्नु सक्नुहुन्छ। र हेर्नु त्यहाँ त्यो
त्यो चाहिँ कुहिएको वाला होइन, कुहिएको पनि छ है त्यो चाहिँ। यो पनि
वा
वाउ, फाइनली मैले चाहिँ एउटा उ गरिसकेको छु है। यो एउटै खाने है, खानु सक्दैन धेरै।
यो पनि झऱ्यो भने त अहिले रुखैभरि पाकेको छ कटर।
ओ मौरी आयो।
फाइनली गाइज मैले चाहिँ कटर, रुख कटर यति धेरै छ, त्यहाँबाट चाहिँ यति मात्रै झारेको होइन। पनि आमामा जोप्रोम्बै छ भने कति धेरै कागतीहरू हो। आम्मा साथ त उठ्दैन नि मेरो।
आधा रात उडाइदिन्छु।
यहाँ आम्मा वा खतरा बास्ना, स्मेल त खतरा। हात चाहिँ यहाँ पानी छ कि छैन?
छ, यता आउँछ।
हो, यता चाहिँ राति ठुलबुवाहरू सुत्नुहुन्छ यहाँ माथि, अनि यता चाहिँ बाख्राहरू, यता गाईहरू बाँध्छ। त्यसपछि काट्ने कार्यक्रममा लाग्ने हो अनि खाने हो गाई, देखाउँछु तपाईँहरूलाई। हामीहरू खान गइरहेको छु यस्तो आरीमा। अब यसलाई
कोकोमेलन।
उयो निकालेर खानु है, रस्ती खा धोती निकालेर। त्यतिकै नखाइ पेट दुखेर रातभरि अहिले।
खानै सक्दैन, के गर्नु। रुखमा झन् अघि कति धेरै थियो आम्मामा। यसरी दाना निकाले, अनि यसको धोती भन्छ कि, यस्तो यस्तो हाले, सानो हाले, यस्तो हाले, निकालेर फालेर कालेलाई ल कस्तो मजाले खाइरहेको, यता पनि देखाइदेऊ त, सट्की सट खान्छ त। सो गाइज काफी मिहिनेतपछि चाहिँ मैले फाइनली होइन एउटा सँगसै रुख कटर फिनिस गरिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, पुरै खाएर यहाँनिर दाना मात्रै राखेको छ होइन। अब भने चाहिँ अब हामी घरतिर लाग्नुपर्ने हुन्छ, घाम पनि कता पुगिसक्यो थाहा छैन। सो गाइज यहाँनिर चाहिँ यतातिर बाख्राहरू छ, अनि अर्को ठुलो बाख्रा पनि छ यहाँनिर चाहिँ। उनीहरूको लागि चाहिँ पानीको यहाँ व्यवस्था चाहिँ खतरा रहेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ धारा के मतलब 24 आवर यहाँ पानी आइबस्छ। उता माथि ट्याङ्कीको विदाउट इलेक्ट्रोनिकको होइन, बिना लाइनको यहाँनिर चाहिँ आउँछ, किन भन्दा त्यो माथि हुनुको कारणले गर्दा। अब हामी चाहिँ उता तामा लिएर घरतिर लाग्छु। सो गाइज हामीले चाहिँ तामा यति जति चाहिँ काट्यो, धेरै चाहिँ लग्नु नसक्ने भएर अब यसको चाहिँ हामीलाई यो यसरी पत्ता यसरी निकालेर अनि त्यसपछि लग्नुपर्छ। यहाँ चाहिँ अहिले भान्जीहरूले छिल्दैछ, यो लिएर अनि हामीलाई जानुपर्ने हुन्छ घरतिर। घाम पनि डुबिसक्यो, यस्तो छ अहिले होइन। अब यो छिटो छिटो हामीहरू चाहिँ छिलेर अब घरतिर लाग्ने होइन, हो कि होइन? सो गाइज फाइनली हामी चाहिँ तामा पनि मेरो भान्जीले बोकेको छ, करिब 2-3 किलो जति चाहिँ हामीले गऱ्यो होइन। अनि अहिले भने चाहिँ हामी घरतिर आइरहेको छु।
मलाई भिखारी बनाइदियो।
सो तपाईँलाई चाहिँ भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला। यदि राम्रो लाग्यो like comment share and subscribe गर्न नबिर्सिनु होला। फेरि पनि भेट्ने छ हामी न्यू डे न्यू भ्लगमा। सो अहिलेको लागि फिलहाल इतना है, बाई बाई।